सम्पूर्ण।
फेरि पनि सबैजनालाई नमस्कार, साथै ह्याप्पी गुड मर्निङ डिएक्सन। हाम्रो DXN one world one market भएको हुनाले सबैजनालाई फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्छ। किनभने डिएक्सनमा किन गुड मर्निङ भनिन्छ भन्दै गर्दा कुनै ठाउँमा अहिले हामी नेपालमा हाम्रो राति भइसक्यो भने अमेरिकामा अहिले हाम्रो उज्यालो हुँदैछ। त्यही भएर डिएक्सन हामीले यहाँ बसेर अहिले हामीले यहाँ बसेर कफी खाँदैछौँ भने पनि युएसमा पनि बिहान उठेर कफी खाँदै हुनुहुन्छ जुन ठाउँमा पनि। त्यही भएर यो हाम्रो विश्व बजार भएको कारणले गर्दाखेरि one world one market. Please कसले मेरो स्लाइडमा के दिनुभएको छ प्लिज मेटाइदिनु होला। र why direct selling is the best business for women भन्ने टपिकमा म हजुरलाई केही कुराहरू सेयरिङ गर्नेछु। र साथै मलाई senior star diamond post gift गर्ने मेरो हस्बेन्ड हुनुहुन्छ senior star diamond Madan Paudel, उहाँलाई फेरि पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु। डिएक्सन डाइरेक्ट सेलिङ व्यवसाय डिएक्सन हामीले महिला दिदीबहिनीहरूले गर्न किन सजिलो छ भन्ने कुरामा म हजुरलाई केही कुराहरू बताउने छु। किनभने यसमा एउटा कुनै प्रकारको पनि रिस्क हुँदैन। किन रिस्क हुँदैन भन्दै गर्दा हामीले यसमा कुनै प्रकारको लगानी गर्नु पर्दैन। हामीले बाहिर ट्रेडिसनल मार्केटमा परम्परागत बजारमा हामीले लगानी गर्दैछौँ भने पनि कमसेकम त्यसमा हामीले 10 देखि 15 लाख, 20 लाख, 25 लाख, 1 करोडभन्दा हाराहारीमा 1 करोडभन्दा माथि नै हामीले एउटा व्यवसायमा लगानी गर्नुपर्छ के। सानो व्यवसाय गर्छु भने पनि 15 लाखभन्दा तलको व्यवसाय हुँदैन। तर त्यो व्यवसायबाट पनि यस्तो धेरै महँगाइ छ, आर्थिक अभाव छ, तर त्यहाँबाट पनि म सन्तुष्टि हुन्छु या हुँदैन भन्ने पनि ग्यारेन्टी छैन। त्यहाँबाट हामीलाई रेन्ट तिर्नको लागि भाडा पनि हुन्छ आउँछ कि आउँदैन भन्ने पनि हामीलाई ग्यारेन्टी छैन है ट्रेडिसनल बजारमा अहिलेको अवस्थामा। र साथै एउटा कुरा हजुरको मनले पनि म यो व्यवसायबाट मैले लाभ पाउन सक्छु या सक्दिनँ भन्ने पनि हजुरमा पनि ग्यारेन्टी छैन। जुन व्यवसाय सोच्दै हुनुहुन्छ गर्छु भन्ने पनि हजुरको एउटा मनले मानेको हुँदैन। साथै हजुरको फ्यामिलीले पनि हजुरलाई सपोर्ट गर्नु हुँदैन है। कुनै महिला दिदीबहिनीहरूलाई पनि म यस्तो व्यवसाय गर्छु भने पनि कसैले धेरै सभ्य फ्यामिलीले सपोर्ट गर्नु हुँदैन। ए तैँले व्यवसाय गर्न सक्दिनस्, तैँले डुबाउँछस्, यताउति भनेर भन्नुहुन्छ। तर डिएक्सन व्यवसायमा कुनै प्रकारको रिस्क छैन, यसमा कुनै प्रकारको लगानी गर्नु पर्दैन। जिरोबाट सुरुवात गरेर एउटा हिरो बन्ने सिस्टम भनेको डिएक्सन व्यवसाय हो। र यसलाई इजी तरिकाले स्टार्ट गर्न सकिन्छ। यसमा कुनै लगानी गर्न पर्दैन, कुनै प्रकारको लगानी गर्न नपरिसकेपछि यसमा ब्रान्ड परिवर्तन गर्दा गर्दै आफ्नो लाइफ परिवर्तन हुने व्यवसाय भएको हुनाले यो इजी तरिकाले गर्न सकिने व्यवसाय हो। यसलाई पार्ट टाइमको रूपमा पनि लिन सकिन्छ। किन सकिन्छ भन्दै गर्दा हामीले यसलाई जब गर्दै हुनुहुन्छ, कोही दाजुभाइ दिदीबहिनीहरू जब गर्दै हुनुहुन्छ भने पनि यसलाई जबको साथसाथै पार्ट टाइमको रूपमा पनि लिन सकिन्छ। त्यही भएर यसलाई पार्ट टाइममा पनि गर्न सकिने व्यवसाय हो यो। हजुरले थोरै समय निकाल्दै गर्दा जब गर्दै हुनुहुन्छ भने बिहान 10 देखि 5 बजे पछि तपाईँले 1-2 घन्टा फ्री टाइम निकालेर गर्न सक्नुहुन्छ पार्ट टाइमको रूपमा। र फ्लेक्सी टाइमिङ, यसमा चाहिँ हामी महिला दिदीबहिनीहरूले आफ्नो घरको काम सकिसकेपछि, आफ्नो बाल बच्चाहरूलाई स्कुल पठाइसकेपछि आफ्नो फुर्सद भएको टाइममा जुनसुकै टाइममा पनि गर्न सकिने व्यवसाय हो। र यसलाई हामीले फ्लेक्सी टाइमिङ व्यवसाय, फ्लेक्सी टाइमिङ छ। र साथै होमबाट घरबाट पनि गर्न सकिने व्यवसाय छ। अनलाइनको माध्यमबाट, सोसल मिडियाहरूको माध्यमबाट घरबाटै गर्न सकिने व्यवसाय छ। अनलाइनबाट सोसल मिडिया, धेरै सोसल मिडिया छन्, इन्स्टाग्राम, टिकटक, युट्युब, फेसबुक जस्ता धेरै, ट्विटर जस्ता धेरै सोसल मिडियाहरूबाट अनलाइनबाट पनि गर्न सकिने व्यवसाय हो यो हाम्रो। र यसमा अफलाइन र डाउनलाइनको सपोर्ट एकदमै एभाइलेबल हुन्छ। जस्तो हाम्रो अफलाइनको सपोर्ट नङ र मासुको सम्बन्ध भन्छौँ नि, त्यस्तै नै हाम्रो अफलाइन र डाउनलाइनको सम्बन्ध हुन्छ। हाम्रो अफलाइनले हामीलाई हाम्रो हात समातेर अगाडि बढाउनुहुन्छ, हामीले नजानेको कुराहरू हामीलाई सिकाउँदै सिकाउँदै अगाडि बढ्नुहुन्छ र हाम्रो डाउनलाइनले पनि हामीलाई सपोर्ट, हामीलाई अगाडि बढ्न हामीलाई सपोर्ट गरिराख्नु भएको हुन्छ। जुन ट्रेडिसनल मार्केटमा हेर्नुहोस् न, कसैले एउटा किराना पसल खोल्यो या कसैले होटल खोल्यो भने त्यही होटलको साइडमा पनि होटल खोल्ने बानी छ कि किराना पसल खोल्ने बानी छ। तर त्यहाँ एउटा एक मानिस एउटा ए कम्पनीको ए व्यवसायको मान्छेले किराना पसल खोल्दैछ भने फेरि पल्लो घरमा बी किराना पसल खुल्या हुन्छ कि। तर ए किराना पसलमा कुनै उसलाई घाटा पनि लागेको, घाटा भएको पनि हुनसक्छ, फाइदा भएको हुन पनि सक्छ, तर केही थाहा छैन। तर अर्काको देखा सिकी छ नि त हाम्रो ट्रेडिसनल मार्केटमा। त्यही भएर यसमा चाहिँ कुनै प्रकारको देखावटी हुँदैन। यसमा हाम्रो अफलाइनले हामीलाई एकदमै सपोर्ट गर्नुहुन्छ, हाम्रो हात समातेर अगाडि बढाउनुहुन्छ। अफलाइनले हामीलाई एकदमै हर पल हर कदम कदम हामीलाई सपोर्ट गर्ने भनेको हाम्रो अफलाइन हुनुहुन्छ। र यसमा हाम्रो फ्री ट्रेनिङ एभाइलेबल हुन्छ। हाम्रो अफिसहरूमा, सेल्स सेन्टरहरूमा चाहिँ हप्तामा एक दिन या हप्तामा 2 दिन 3 दिन डेली गए पनि हाम्रो फ्री ट्रेनिङ एभाइलेबल छ। हामीलाई त्यहाँ गएर कुनै प्रकारको चार्ज दिनु पर्दैन, फ्री। जुन हाम्रो काठमाडौँ लगायत धेरै ठाउँमा हप्तामा एकचोटि हुन्छ, तर हाम्रो बुटोलमा चाहिँ हप्तामा 3 चोटि हुन्छ। बुटोलमा चाहिँ सोमबार अनि बिहिबार शनिबार गएर हप्तामा 3वटा प्रोग्राम हुन्छ। यो प्रोग्राम चाहिँ अफिसमा फ्री ट्रेनिङ एभाइलेबल छ। मैले आजसम्म, मैले अहिले ब्याचलर गर्दैछु, तर मैले अहिलेसम्म फ्रीमा कुनै कलेज पढेकी छैन। मैले नर्सरीदेखि नै मैले कलेजलाई, स्कुललाई, कलेजलाई मैले पढ्दै गर्दाखेरि, नर्सरी पढ्दै गर्दा स्कुल, मन्टेसरी स्कुल हुँदै कलेजमा समय मैले एउटा ज्ञान प्राप्त गर्नको लागि पैसा तिरेको छु। तर मैले त्यहाँ जति पैसा तिरेँ, पे गरेँ नि कलेजमा, तर त्यहाँबाट मैले के कुरा सिकिनँ भने, तर डिएक्सनको फ्री ट्रेनिङबाट मैले के कुरा सिकेँ भन्दाखेरि पैसा कसरी कमाउने र हामी स्वस्थ कसरी बन्ने भन्ने कुरा डिएक्सन सिस्टमबाट सिकेँ। त्यही भएर चाहिँ यो डिएक्सनको फ्री ट्रेनिङ एभाइलेबल भए तापनि यसबाट हामीले धेरै कुराहरू सिक्ने अवसर छ यसमा। र एउटा डिएक्सनको इभल्भ सिस्टम छ, जुन हजुर डिएक्सनमा जोइन आबद्ध भइसकेपछि, डिएक्सनको डिस्ट्रिब्युटर बनिसकेपछि तपाईँले 9 अङ्कको कोड हुन्छ। त्यो 9 अङ्कको कोड हजुरले गुगलमा गएर डिएक्सन इभल्भ भनेर सर्च गर्नुभयो र फर्स्ट टाइम लगइन गरिसकेपछि हजुरको इमेल आइडी, फोन नम्बरहरू माग्छ। त्यो पर्सनल डिटेल भरिसकेपछि तपाईँको इवल खुल्छ। त्यो इवल खोलिसकेपछि हजुरको पर्सनल डिटेलहरू सबै कुराहरू, हजुरको टिम मेम्बरहरू, हजुरको ग्रुप पिबी, हजुरको पर्सनल पिबी, सबै कुराहरू, हजुरको क्वालिफाइड स्टार एजेन्टहरू, क्वालिफाइड स्टार डायमन्डहरू, सबै कुराहरू हजुरले डिएक्सन इवल सिस्टमबाट प्राप्त गर्न सक्नुहुन्छ। यो इवल सिस्टम चाहिँ प्रत्येक एकजना डिस्ट्रिब्युटरको एउटा हुन्छ। Why woman should do it? हामी महिला दिदीबहिनीहरूलाई किन सुट गर्छ त? एउटा फाइनेन्सियल रूपमा हेल्प आफ्नो फ्यामिलीलाई गर्न सकिन्छ है त। फाइनेन्सियल रूपमा हेल्प आफ्नो एउटा फ्यामिलीलाई गर्न सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि अहिलेको यति धेरै महँगाइ छ, आर्थिक महँगाइ छ। एउटा 1000 लिएर बजार गयो भने पनि त्यो 1000को सब्जी तरकारीहरू केही पनि आउँदैन है त। 1000 त त्यसबाट पैसा फर्केर पनि घर पनि फर्किँदैन, सके बजारमै जान्छ। 1000 1500 भन्दा तलको हामी सपिङ गयौँ, बजार गयौँ, सब्जीहरू लिन गयौँ भने पनि केही पनि बस्दैन। यति धेरै महँगाइ छ, दिन प्रतिदिन दिन प्रतिदिन महँगाइ बढ्दै गइरहेको छ। एउटा आफ्नो हस्बेन्डले मात्रै कमाएको पैसाले दिन डेली घर खर्च चलाउन पनि त गाह्रो हुन्छ, मुस्किल हुन्छ, बचत हुँदैन। त्यो भएर यदि हजुरले आफ्नो हस्बेन्डलाई फाइनेन्स रूपमा सपोर्ट गर्न चाहनुहुन्छ भने हजुरले डिएक्सन बिजनेसलाई अगाडि बढाउन एकदमै आवश्यक छ। यसबाट हजुरले आफ्नो हस्बेन्डलाई फाइनेन्स रूपमा सपोर्ट गर्न चाहनुहुन्छ, गर्न सक्नुहुन्छ। र आफ्नो करियर, तपाईँले आफ्नो मेरो करियर कस्तो बनाउँछु भन्ने कुरा सोच्नु भएको छ या सोच्नु भएको छैन भने मेरो करियरलाई राम्रो बनाउँछु, मेरो करियर यस्तो बनाउँछु भने राम्रो करियर बनाउँछु भने यदि सोच्नु भएको छ भने डिएक्सन गर्नुहोस्। किनभने म मेरै आफ्नो इक्जाम्पल दिन्छु। म एउटा ब्याचलर पढ्दै गरेको स्टुडेन्ट हो। म आफ्नो एउटा मेरो फाइनल मेरो फ्यामिली ब्याकग्राउन्ड पनि सबै बिजनेस, मेरो फ्यामिलीको सबैको बिजनेस छ। म एउटा एकाउन्टेन्ट, फाइनेन्स एकाउन्टेन्ट स्टुडेन्ट हो र मलाई कुनै सेक्टरमा जागिर गर्न जुनसुकै सेक्टरमा पनि म जागिर गर्न सक्छु कि बिजनेस जब गर्न सक्छु, साथै मेरो आफ्नै फ्यामिलीको बिजनेस पनि ह्यान्डल गर्न सक्थेँ। तर जुन दिन मैले डिएक्सन पाएँ त्यहाँबाट म एउटा 18 वर्षको लेडिजले चाहिँ डिएक्सनको सिस्टम बुझेँ। सिस्टम बुझिसकेपछि मेरो फ्यामिलीले को सपोर्ट बिना म डिएक्सन गर्छु, I can do it भनेर मेरो करियर डिएक्सनबाट बनाउन सक्छु भन्ने एउटा हौसला प्राप्त गरेँ डिएक्सनको मिटिङबाट अनि प्रोग्रामहरूबाट। ए यस, मैले मेरो करियरलाई अगाडि बढाउन सक्छु डिएक्सनबाट, म डिएक्सन गर्छु, डिएक्सन बिजनेस गर्छु भनेर मैले मेरो करियरलाई फोकस गरेर मैले डिएक्सनलाई अपनाएँ। र साथै हजुरले पनि यदि हजुरले आफ्नो करियर बनाउन चाहनुहुन्छ भने डिएक्सन बिजनेस गर्नुहोस्, म हजुरलाई सजेस्ट गर्छु। र एउटा फाइनेन्सियल रूपमा इन्डिपेन्डेन्ट हुन, हामी महिला दिदीबहिनीहरू फाइनेन्स रूपमा इन्डिपेन्डेन्ट हुन एकदमै जरुरी छ। किनभने एउटा हाम्रो एउटा नेपालको एउटा लेखा उखान जस्तो छ, एउटा छोरी पढाऊ छोरी बचाऊ भन्छन्। छोरी पढाएर छोरी बचेको छ त छैन। हाम्रो तराईको अधिकांश ठाउँहरूमा हेर्नुहोस्, हाम्रो छोरीहरू पढेर पनि हाम्रो छोरीहरू दिन प्रतिदिन मरिन परेको छ। कहिले दाइजो प्रथाको न्युमा, कहिले के को न्युमा हाम्रो छोरीहरू दिन प्रतिदिन दिन प्रतिदिन मरिरहेको छ। फ्यामिलीहरूले मारिरहेको छ के बिहे भइसकेपछि हाम्रो छोरीहरू बचेको छैन। तर यदि हामीले हाम्रो छोरीहरूलाई डिएक्सनको सिस्टममा डायमन्ड, डबल डायमन्ड बनाएर दियौँ भने उनीहरूको मन्थली एटलिस्ट उनीहरूको खातामा 50 देखि 60 हजार आउने सिस्टम भइदियो भने हाम्रो छोरी मर्छ? मर्दैन। हाम्रो छोरी आफ्नो खुट्टामा इन्डिपेन्डेन्ट हुन्छ। अहिले मलाई मेरो मनपर्ने सामानहरू, मनपर्ने मलाई डिएक्सनको प्रोडक्टहरू, मनपर्ने मलाई डिएक्सनको लिपस्टिकहरू मलाई किन्नको लागि म मेरो हस्बेन्डसँग मलाई मेरो सपिङ गर्नको लागि पैसा दिनुहोस् भन्नु पर्दैन। म घमण्ड पनि गर्दिनँ। फेरि म तपाईँले किन तपाईँको कमाएको पैसाले मैले केही किन्नु परेको छैन भनेर म हस्बेन्डलाई घमण्ड पनि गर्दिनँ। तर म गर्व गर्छु, किनभने म मेरो खुट्टामा आत्मनिर्भर छु, इन्डिपेन्डेन्ट छु कि म मेरो खुट्टामा उभिरहेकी छु, म आफूमा सक्षम छु। त्यही भएर चाहिँ हामी सबैजना महिला दिदीबहिनीहरू आफूमा इन्डिपेन्डेन्ट हुन एकदमै जरुरी छ। त्यही भएर र हामीले एउटा रेस्पेक्ट डिजर्भ गरेका हुन्छौँ, जुन हाम्रो घर परिवारले हामीलाई एउटा बुहारी, एउटा छोरी, एउटा नातिनी, एउटा श्रीमतीको नाताले हामीलाई रेस्पेक्ट गरिरहेको हुन्छ, हामीले डिजर्भ पाइरहेको हुन्छौँ। तर त्यो रेस्पेक्ट जुन हामीले पाए चाहन्छौँ नि, त्यो रेस्पेक्ट डिजर्भ हामीले डिएक्सनबाट मात्रै प्राप्त गर्छौँ। जुन हाम्रो डिएक्सनबाटले मात्रै हामीलाई त्यो रेस्पेक्ट डिजर्भ जुन हामीले चाहन्छौँ नि रेस्पेक्ट, त्यो रेस्पेक्ट चाहिँ हामीलाई ओन्ली डिएक्सनले नै दिइरहेको छ। साथै यो चाहिँ हाम्रो अहिलेको सोसाइटीमा के छ भने अरूलाई देखाउनको लागि पर्सनल सेटिस्फ्याक्सन हुने धेरै देखावटी छ। तर हाम्रो डिएक्सनको लिडरहरू आफ्नो लागि डिएक्सन सिस्टमले डिएक्सनको लिडरहरू आफ्नै लागि पर्सनल सेटिस्फ्याक्सन भएका छन्, आफ्नो लागि खुसी भएका छन्। त्यही भएर चाहिँ यदि तपाईँ आफ्नो लागि पर्सनल सेटिस्फ्याक्सन हुन चाहनुहुन्छ भने डिएक्सन गर्नुहोस्, अरूलाई देखाउनको लागि होइन, आफ्नो लागि हुनुपर्छ। र एउटा पर्सनल ग्रोथ जुन एउटा तपाईँ प्रखर बोल्न सक्ने वक्ता हुन चाहनुहुन्छ, एउटा आफूमा डेभलपमेन्ट गर्न चाहनुहुन्छ, कि बोल्न सिक्ने बोल्ने बानीको विकास गर्न चाहनुहुन्छ भने पनि डिएक्सन गर्नुहोस् भन्छु। किनभने यसमा म मेरै आफ्नै इक्जाम्पल दिन्छु। म यसरी बोल्न सक्ने हजुरमा यसरी बोल्न सक्ने मान्छे होइन, म यसरी बोल्न म सक्दिनँ थिएँ। तर म बिस्तारै बिस्तारै बोल्दै डिएक्सनको मिटिङहरू प्रोग्रामहरूमा एटेन्ड गर्दै गर्दाखेरि म आज यसरी बोल्न सक्ने भएँ। म डिएक्सनको कुनै प्रोग्राममा जाँदाखेरि मलाई बोल्न नदिए हुन्थ्यो, म बोल्न नपरे हुन्थ्यो, मलाई बोल्न नदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि। तर अहिले मलाई जुनसुकै प्रोग्राममा पनि बोल्न दिए हुन्थ्यो, म बोल्छु, यस म बोल्छु, छोटो समय भए पनि म बोल्छु भन्ने मनमा आउँछ कि। त्यही भएर चाहिँ मलाई नि मेरो पर्सनल ग्रोथ नै डिएक्सनले दिएको, डिएक्सनबाट नै भएको। यदि हजुरहरू पनि यसरी म जस्तै आफ्नो पर्सनल ग्रोथ गर्न चाहनुहुन्छ भने पनि डिएक्सनबाट नै प्राप्त हुन्छ हजुरलाई। र आफ्नो फ्युचर, यदि तपाईँले आफ्नो फ्युचर कस्तो बनाउँछु, मेरो बालबच्चाको फ्युचर कस्तो बनाउँछु, भन्ने एउटा मेरो बालबच्चालाई राम्रो स्कुल पढाउन चाहन्छु, राम्रो बोर्डिङ स्कुल पढाउन चाहन्छु चाहनुहुन्छ भने सोच छ भने हजुरको तपाईँले डिएक्सन गर्नुहोस् भन्न चाहन्छु। त साथै डिएक्सनबाट health, wealth, happiness by freedom सबै कुराहरू पाइन्छ। डिएक्सनको प्रोडक्टबाट हेल्थ पाइन्छ, डिएक्सनको सिस्टमबाट ह्याप्पिनेस, फ्रिडम सबै कुराहरू पाइन्छ डिएक्सनको सिस्टमबाट। र साथै तपाईँले आफ्नो फ्युचर सेक्युरिटी, तपाईँले आफ्नो फ्युचरमा हामीले हाम्रो वृद्ध अवस्थाको लागि 60 वर्ष क्रस गरिसकेपछि हामीले केही नगर्न नसक्ने अवस्थामा पनि डिएक्सन सिस्टमले हामीलाई इन्कम दिइरहेको हुन्छ। जुन अहिले भर्खर मात्रै बित्नुभयो नि हाम्रो प्रोफेसनल रत्न बासुपालहरू, उहाँहरू पनि 60 वर्ष क्रस गरिसक्नु भएको थियो। अहिले प्रोफेसनल बासुपाल हेर्नु न, उहाँहरूको रिटायर टाइममा पनि उहाँहरूको महिनामा लाख करोड भन्दा पनि धेरै, करोडभन्दा पनि माथि नै उहाँहरूको मन्थली इन्कम आउँछ। जुन हामीले 60 वर्ष क्रस गरिसकेपछि होस् या हाम्रो यो डिएक्सनको सिस्टम भनेको हाम्रो बालबच्चा अहिले हामीले गर्दैछौँ भने हाम्रो नाति पलातीलाई नातिलाईसम्म हुने व्यवसाय हो। त्यही भएर चाहिँ आफ्नो यदि फ्युचर सेक्युरिटी बनाउन चाहनुहुन्छ भने, तपाईँले आफ्नो फ्युचर, आफ्नो बालबच्चाको फ्युचर राम्रै बनाउन चाहनुहुन्छ भने, यदि हजुरले चाहनुहुन्छ भने डिएक्सन गर्नु हजुरलाई एकदमै आवश्यक छ। हामी महिला दिदीबहिनीहरू आफैमा एउटा ग्रेट नेटवर्कर हौँ। कसरी आफूमा एउटा ग्रेट नेटवर्कर हौँ भन्दै गर्दा हामी घरको एउटा उपभोक्ता हो कि हामीले घरमा के सकेको छ, घरको सबै कुराहरू हामीलाई थाहा हुन्छ नि त। घरमा के नुन, तेल, चिनी, चियापत्ती, कफी, साबुन, पेस्टहरू के सकेको छ हामीलाई सबै कुरा कसलाई थाहा हुन्छ? हामीलाई नै थाहा हुन्छ नि त। हामी महिला दिदीबहिनी हो। हामी सुपर मार्केट र वा भाटभटेनीमा ट्रली लिएर अगाडि जाने, अगाडि सर्ने पनि को हो? हामी महिला दिदीबहिनी नै हो। त्यही भएर चाहिँ हामीले त्यसको सट्टा हामीले सुपर मार्केट भाटभटेनीमाबाट सामानहरू लिइआएको छौँ भने त्यसको सट्टा हामीले ब्रान्ड परिवर्तन गर्ने पनि गर्न सक्ने भने पनि हामी महिला दिदीबहिनी नै हो। एउटा हामी महिला दिदीबहिनीहरूमा सपना भनेको धेरै कसमा हुन्छ? महिला दिदीबहिनीमा हुन्छ, पुरुष दाजुभाइमा नि हुन्छ। एउटा घर किन्ने, गाडी किन्ने जस्ता तमाम सपना हुन्छ। त्योभन्दा बढी महिला दिदीबहिनीमा हुन्छ। ए मैले यस्तो गर्न पाए हुन्थ्यो, मैले यस्तो बनाउन पाएँ, गहना लाउन पाए हुन्थ्यो, मैले यस्तो गर्न पाए हुन्थ्यो, ए मेरो छोरीको बिहे यस्तो गरिदिन पाए हुन्थ्यो, बालबच्चा छ भने मेरो छोराको बिहे यस्तो गरिदिन पाए हुन्थ्यो, ए म यस्तो ठाउँ घुम्न जान पाए हुन्थ्यो, यस्तो ठाउँमा तीर्थव्रत जान पाए हुन्थ्यो, यस्ता तमाम सपनाहरू हुन्छन्। यो सपनालाई तमाम तपाईँका तमाम सपनालाई पुरा गर्न सक्ने अवसर ठाउँ भनेको नै ओन्ली डिएक्सन। र साथै हामी एउटा महिला दिदीबहिनीहरू आफैमा एउटा इमोसनल स्ट्रङ छौँ। हामी जे कुरा, जसले जे कुरा भने पनि, जे जस्तो सुकै कुराहरू जे कुरा भने पनि, जे भने पनि हामीले सहन सक्छौँ। त्यो सहन सक्ने क्षमता छ हामीमा। त्यही भएर हामी एउटा इमोसनलमा हामी एकदम स्ट्रङ छौँ कि जसले जे भने पनि हामी स्ट्रङ भएर काम गर्न सक्छौँ। हामीले कसैले नराम्रो भन्दैछ भने पनि त्यसलाई हामीले सहेर ए त्यसलाई हामीले झन् राम्रो गर्नुपर्छ भनेर नि हामी अगाडि बढिरहेको हुन्छौँ के। र साथै एउटा हामी महिला दिदीबहिनीहरू जन्मदा नै एउटा हामी बोन मोडल हो प्रकृतिले दिएको। र साथै हामी महिला दिदीबहिनीहरू कुनै घरमा गयौँ भने पनि होम मिटिङ होस् या जुनसुकै ठाउँमा गए पनि त्यो घरमा गएको 5 मिनटमा त्यो घरको किचनमा पुग्ने या ट्राभलिङ गर्दै गर्दाखेरि पनि रिलेसनलाई हामी बोल्नको लागि एकजना साइडमा कोही लेडिजहरू जेन्ट्सहरू हुनुहुन्छ भने पनि हामी बोलेर हजुर कहाँ जाने हो, के गर्ने हो, कहाँ हो हजुरको घर भनेर हामीले रिलेसन बनाउन हामी एकदमै अगाडि छौँ कि। हो यो पनि एउटा हामी महिला दिदीबहिनीहरूको एउटा ग्रेट नेटवर्कर हो कि हामी एउटा यो पनि हाम्रो एउटा ग्रेट नेटवर्कर हो। र साथै एउटा हाम्रो घरको, हामी एउटा घरको ग्रेट म्यानेजर हो, किनभने घरको सबै कुराहरू कसले म्यानेज गर्छ? महिला दिदीबहिनीले नै त गर्नुहुन्छ। पुरुष दाजुभाइले भन्दा धेरै त पुरुष दाजुभाइले ल्याएर पैसा कमाएर दिनुहुन्छ, तर त्यो पैसालाई कुन ठाउँमा सदुपयोग गर्ने, के गर्ने भन्ने कुराहरू सबै हामी महिला दिदीबहिनीमा हुन्छ। पैसा बचत गर्नेदेखि लिएर धेरै कुराहरू हामी एउटा महिला दिदीबहिनी नै आफूले आफूमा धेरै महिला दिदीबहिनीहरूमा खुबी हुन्छ कि घरलाई म्यानेज गर्ने। एउटा हामी महिला दिदीबहिनीहरूले हाम्रो हार्ड वर्किङ गरेर हाम्रो फ्यामिलीलाई एकदमै राम्रोसँग राम्रो तरिकाले म्यानेज गरेर राखिरहेका हुन्छौँ। साथै हाम्रो घर परिवारलाई लभ केयर पनि हामीले आफैले गरिरहेको हुन्छ नि त। घरको कसले कसको खाने बेला भयो, कसको के भयो, सबै कुराहरू हामीले एउटा म्यानेज गरेर राखिरहेको हुन्छ नि त। त्यही भएर चाहिँ हामीले फ्यामिलीलाई लभ, केयरिङ सब धेरै कुराहरू हामी महिला दिदीबहिनीले नै गर्न सक्छौँ नि त। र साथै how can they success more भनेको छ, कसरी सक्सेस हुने भन्ने कुरामा म चाहिँ हजुरलाई के कुराहरू बताउन चाहन्छु। हजुरले आफ्नो सुरुमा चाहिँ आफ्नो लिसन गर्नुहोस् कि आफ्नो मनको कुरा सुन्नुहोस् जहिले पनि। हजुरलाई अरूले भन्न सक्छन् आज तपाईँ डिएक्सनको प्रोग्राममा आउनुभयो इक्जाम्पल, तर तपाईँ आज डिएक्सनको प्रोग्राममा आउँदै गर्दा तपाईँले धेरै कुराहरू बुझ्नुभयो, तर बाहिर तपाईँले डिएक्सनको पेस्ट लिएर जानुभयो, तपाईँलाई कसैले ए छ्या यस्तो पेस्ट बेच्ने व्यवसाय भनेर, तर तपाईँ नडराउनुहोस् के, यस म गर्न सक्छु, यो व्यवसायबाट म अगाडि बढ्न सक्छु भन्ने कुरा आफ्नो मनको कुरा सुन्नुहोस् जहिले पनि, अरूको कुरा नसुन्नुहोस्। अनि एउटा आफूमा एउटा बिलिभ राख्नुहोस् के, विश्वास राख्नुहोस्, यस म गर्न सक्छु, I can do it भन्ने एउटा विश्वास राख्नुहोस्। तपाईँले जब आफूमा एउटा विश्वास राख्नु भएन, यो म गर्न सक्छु भन्ने विश्वास राख्नु भएन भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। र साथै हजुरले एउटा आफ्नो इमोसनल इगो, रिस, घमण्ड, दुःखलाई सबै कुरालाई हजुरले एउटा म्यानेज गरेर अगाडि बढ्नुभयो भने यो व्यवसायमा हजुर सफलता प्राप्त गर्नुहुन्छ। र साथै हजुरले एउटा आफ्नो टाइम प्लानको एकदमै म्यानेज गर्नुपर्छ, किनभने टाइमको पनि एक सेकेन्डको एक मिनटको पनि टाइमको भ्यालु छ हाम्रो लाइफमा। आजको दिन, आज मे फर्स्ट तारिक चाहिँ, आज फर्स्ट मे चाहिँ 2025 फेरि आउँदैन, अब 2026 भएर आउँछ, तर आजको दिन फेरि फर्केर आउँदैन। त्यही भएर चाहिँ हाम्रो यो टाइमको एकदमै भ्यालु छ र प्लानको, डिएक्सनको सिस्टमको प्लानको पनि एकदमै भ्यालु छ। त्यही भएर हजुरले टाइम र प्लानले एकदमै अगाडि लिएर जानुहोस्, एकदमै म्यानेज गर्नुहोस् यसलाई भन्न चाहन्छु। गर्नुभयो भने पनि तपाईँ डिएक्सनबाट सफलता प्राप्त गर्नुहुन्छ। तपाईँले म्यानेज गर्नुहोस्, के म्यानेज गर्नुहोस् भन्दाखेरि हाम्रो सोसाइटीमा धेरै नेगेटिभ पिपलहरू पनि छन्। हजुरको लाइफमा धेरै यस्तो फलाना यस्तो गर्दैछ, योबाट सक्सेस हुँदैन, ए त यस्तो गर्दैछ यसबाट त सक्सेस हुँदैन भने जस्तो तपाईँलाई राम्रो गर्दा गर्दा गर्दै गर्दा पनि तपाईँलाई नराम्रो गर्ने धेरै मान्छेहरू हुन्छन्। तपाईँलाई मुख जाने ठिक्क पार्ने, कर्ण पछाडि हजुरलाई छुरा घोप्ने तमाम मान्छेहरू हुन्छन्। यस्ता मान्छेहरूबाट तपाईँ टाढा रहनुहोस्, तपाईँलाई बिगार्न खोज्ने मान्छेहरूबाट तपाईँ टाढा रहनुपर्छ। अनि एउटा हजुरले जहिले पनि आफ्नो मनको कुरा सुन्नुहोस् के, सरी, जहिले पनि तपाईँले आफ्नो एउटा सोच ठुलो बनाउनुहोस्, कहिले सोच सानो नबनाउनुहोस्। ए म डिएक्सनबाट डायमन्ड बन्न पाए हुन्थ्यो भनेर नसोच्नुहोस्। जहिले पनि डिएक्सनबाट तपाईँ क्राउन एम्बेसडर बन्न पाए हुन्थ्यो, म डिएक्सनबाट क्राउन एम्बेसडर बन्छु भन्ने कुरा तपाईँले जहिले पनि मनमा राख्नुहोस्। यस, तपाईँले जहिले पनि डिएक्सनबाट म क्राउन एम्बेसडर बन्छु भन्नुभयो भने तपाईँ छिटै क्राउन एम्बेसडर बन्नुहुन्छ। तपाईँ डायमन्ड बन्न पाए हुन्थ्यो भन्नुभयो भने तपाईँ क्राउन एम्बेसडर बन्ने समयसम्म पनि तपाईँ डायमन्ड बन्नुहुन्न के। त्यही भएर जहिले पनि तपाईँले सोचलाई ठुलो राख्नुहोस्। जहिले पनि सोच ठुलो भयो भने ठुलो प्राप्त हुन्छ। त्यही भएर सोच चाहिँ जहिले पनि ठुलो राख्नुहोस्। र साथै हजुरले आफ्नो केयर गर्नुहोस्। तपाईँले आफूले डिएक्सनको प्रोडक्ट राम्रो हुन्छ, डिएक्सनको प्रोडक्टबाट यस्तो हुन्छ भने फेरि हजुर नै बिरामी हुने गर्नु हुँदैन। सबैभन्दा पहिला हजुरले डिएक्सनको प्रोडक्टहरू आफूले युज गर्नुहोस् अनि बल्ल अरूलाई बताउनुहोस्। तपाईँको हेल्थ राम्रो भयो भने त अरूहरूको पनि हेल्थ एकदमै राम्रो हुन्छ, हजुर अगाडि बढ्न सक्नुहुन्छ। त्यही भएर चाहिँ हजुरले पहिला आफ्नो केयर गर्नुहोस् भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। Thank you so much. Happy good morning DXN. मबाट पनि केही सिक्दै, मबाट पनि केही गल्तीहरू, धेरै गल्तीहरू भएको होला, त्यो गल्तीलाई सहजै स्वीकारिदिनु होला। मलाई केही मिस्टेकहरू, धेरै मिस्टेकहरू छ भने पनि मलाई बताइदिनु होला। फेरि नेक्स्ट टाइम सुधार्ने छु, म पनि सिक्दै सिकाउने क्रममा छु भन्दै म बिदा हुन चाहन्छु। Thank you so much. Happy good morning DXN.
Okay, विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो अत्यन्तै ग्रेट म्याम हुनुहुन्थ्यो एसएसडी साधना भट्टराई म्यामलाई सबैजनाले आफ्नो स्थानबाट जोरदार ताली बजाएर सम्मान गर्न चाहन्छु। स्लाइड सो गरेर उहाँले आफूले भन्दै गर्नुभयो कि म आज पहिलोचोटि एकदमै यो लिङ्क आयो र तुरुन्तै कनेक्ट हुँदाहुँदै पनि मलाई यो अवसर मिल्यो भन्नुभयो। हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ आउनुभयो, मैले देखेँ, हामी कपिल गिरी सर हामीले देखिसकेपछि हजुरलाई समय दिने एउटा विचार गऱ्यौँ। किन भन्नुहुन्छ भने यहाँनिर जो सफल व्यक्ति हुनुहुन्छ उहाँहरूबाट हामीले सिक्नु छ, जो नयाँ व्यक्ति हुनुहुन्छ उहाँहरूले व्यक्तित्व विकास गर्नु छ। दिन प्रतिदिनको हाम्रो बोलीको विकास, दिन प्रतिदिनको हाम्रो सिकाइले नै हाम्रो यो सगरमाथाको शिखर जस्तै उच्च भन्ने यो डिएक्सन क्षेत्रमा हामी अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दा तपाईँ आएर तपाईँले हामीलाई धेरै कुरा सलाइबाट सो गरेर हामीलाई धेरै कुरा सिकाएर जानुभएको छ। एसएसडी साधना भट्टराई म्याम, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण तरिकाले एउटा लेडिजलाई एकदमै उत्साहित गराएर तपाईँ एउटा यो आफ्नो एकदम जल्दो बल्दो उमेरमा धेरैजनाको प्रेरणा बन्नुभएको छ। हजुरलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु र सबैजनाले आफ्नो स्थानबाट जोरदार ताली बजाएर सम्मान पनि गर्न चाहन्छु। र समयको एकदमै महत्त्वपूर्ण तरिकाले समयलाई एकदमै ख्याल गरिदिनु भयो र सायद समय भनेको कहिल्यै पनि जो बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन भन्ने गरिन्छ। समय नै सबैभन्दा ठुलो प्रमाण हो, समय नै सबैभन्दा ठुलो महत्त्व हो। त्यस कारणले गर्दाखेरि हामीले जहिल्यै पनि जुन मानिस एउटा सिक्नको लागि समयलाई नै एकदमै महत्त्वपूर्ण दिनुपर्ने हुन्छ। आज हेर्नुहोस्, हामी 7:45देखि 9:15सम्मको हाम्रो जुम मिटिङ हो, तर आज हामी लगभग लगभग हामीले 9:30 बजेसम्म हामीले क्लास चलाउने गरेका छौँ। किन भन्दा धेरैभन्दा धेरैजनाको उपस्थिति हुन्छ, प्रश्न एन्सर भएको कारणले गर्दाखेरि हामीले त्यो समयलाई पनि मेजरमेन्ट गर्ने गरेका हुन्छौँ। र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण तरिकाले तपाईँले सेयरिङ गरेर जानुभएको छ, धेरैजनालाई एउटा प्रेरित गरेर जानुभएको छ म्याम। फेरि पनि हजुर आउनुहुनेछ। हामी।